नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ कुन स्थानमा कोठी कुन स्थानमा चिन्ह हुँदा तपाईहरुको भाग्य खुल्छ। यदि मैले बताएका स्थानहरूमा तपाईहरुको कोठी चिन्ह रहेछ भने तपाईहरुको भाग्य चमत्कार रूपमा राम्रो हुन्छ। यी स्थानहरूमा कोठी हुनु भनेको मान्छेको भाग्य अत्यन्तै चम्किलो बन्नु हो र त्यो चम्किलो भाग्य पनि मैले बताएको विषयवस्तुमा नै भाग्य चम्किने कुरा हो। अहिलेसम्म यदि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई लाइक गर्न सक्नुहुन्छ। अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, जति सक्नुहुन्छ सेयर गर्दै जानुहोला, नजिकै रहेको बेल आइकन घन्टीलाई थिचेर अलमा दबाएर नोटिफिकेसन प्राप्त गर्दै जानुहोला। आउनुहोस् सुरु गरौँ कोठी र चिन्हहरूसँग सम्बन्धित विविध जानकारी। सर्वप्रथम त यहाँहरूलाई म जानकारी गराउन खोजिरहेको छु। हामीले हाम्रो शरीरमा विभिन्न स्थानमा कोठी चिन्हहरू हुन्छन्। जस्तै तपाईले सपोज मेरो देख्न सक्नुहुन्छ, यहाँनिर एउटा कोठी छ। यस्तै चिन्हहरूको बारेमा तपाईहरूलाई म विविध विविध जानकारी गराउनेछु। र तपाईहरूलाई म के जानकारी गराउन खोजिरहेको छु भने, हुन त अहिलेको आधुनिक समयमा मानिसले कोठी चिन्हसँग सम्बन्धित केही मानिसहरूलाई विश्वास लाग्दैन। मानिसले कर्ममा विश्वास गर्छ, तर तपाईलाई एउटा के जानकारी गरौँ भने कर्म गरेर पनि यदि फल मिल्दैन भने, कर्म गरेर पनि यदि फल मिल्दैन भने विश्वासको आधार के? त्यति बेला त थाहा हुन्छ नि तपाईलाई भाग्यमा हुन पर्दो रहेछ भन्ने कुरा। एउटा प्रधानमन्त्री बन्नको लागि, एउटा राष्ट्रपति बन्नको लागि कतिजना मान्छेले होडबाजी गरेका हुन्छन्, तर मात्रै राष्ट्रमा एउटा प्रधानमन्त्री, मात्रै राष्ट्रमा एउटा राष्ट्रपति, हेर्नुहोस् त त्यसको आकांक्षी कति हुन्छन् त, अनि त्यो क्षमताको मान्छेहरू देशमा कति हुन्छन् त। राम्रो क्षमता नभएको मान्छे पनि त्यहाँ पुगेको हुन्छ, उसको लकले फेभर गरेर, उसको किस्मतले साथ दिएर। सबै मान्छे त बन्दैनन्। त्यस कारणले गर्दा यो सबै हाम्रो शरीरमा विभिन्न अङ्गहरूमा भएको कोठी चिन्हले पनि सङ्केत गर्दछ र यसैले तपाईहरूको भाग्य राम्रो छ छैन भन्ने कुरा थाहा पाउन सकिन्छ। जीवनमा यात्राकारक योग कोठी चिन्हको कारणले हुन्छ, भाग्य बदलिने योग कोठीको कारणले हुन्छ। विभिन्न शरीरमा भएका साङ्केतिक चिन्हहरूद्वारा हाम्रो किस्मत राम्रो नराम्रो, हाम्रो भाग्य राम्रो नराम्रो हुने गर्छ र हाम्रो निधारमा भएको मस्तिष्क रेखाहरूबाट, हाम्रो हत्केलामा रहेको हस्तरेखाबाट र ती स्थानमा हुने चिन्हहरूबाट नै हाम्रो भाग्य राम्रो नराम्रो थाहा हुने गर्दछ। आजका विषयवस्तुमा महत्त्वपूर्ण कुराहरू राख्न गइरहेको छु, कोठीसँग सम्बन्धित चिन्हहरूसँग सम्बन्धित कुराहरू। यदि हत्केलामा तपाईको, यदि हत्केलाको यो स्थानको तल यहाँनिर त्रिभुज रहेर त्रिभुजको साइडमा यदि चिन्ह छ भने, हत्केलाको जुन हातको भए पनि हुन्छ, हत्केलाको तल त्रिभुजको चिन्ह छ, यो शनि पर्वत भन्छ यसलाई, शनि पर्वतको जस्ट मुनि त्रिभुजको चिन्ह भएर त्यसमा सानो कोठी, सानो तिल त्रिभुजको छेउमा गएर बसेको छ भने तपाई जीवनमा महान इन्सान बन्नुहुन्छ, अत्यन्तै भाग्यशाली व्यक्ति बन्नुहुन्छ। भाग्यले तपाईलाई अत्यन्तै चमत्कारिक रूपमा अगाडि बढाउँछ। त्यस्तै तपाईको यदि नाकको यस्तो भागमा दाहिनेतिर कोठी अथवा देब्रे साइडमा, यो साइडमा कोठी अथवा चिन्ह छ भने संसारमा निसन्देह संसारमा तपाई लोकप्रिय फेमस मान्छे हो। संसारमा धेरैले चिन्छन् तपाईलाई, प्रसिद्धि कमाउनुहुन्छ। संसारमा तपाईलाई नचिन्ने मान्छे भनेको एकदमै कम हुन्छन्, धेरै फेमस बन्न सक्नुहुन्छ। त्यस्तै चिन्ह र कोठीसँग सम्बन्धित म अन्य कुरा जानकारी गराउन गइरहेको छु। यदि तपाईको बुढी औँलाको सबभन्दा अन्तिम रेखामा चिन्हसँग सम्बन्धित जानकारी गराउँछु, अन्तिम स्थानमा जौको जस्तो निशानी बनेको हुन्छ भने, ठुलो जौको जस्तो निशानी बनेको हुन्छ भने, दुवै हातमा ठुलो जौको जस्तो निशानी छ भने निसन्देह तपाईलाई संसारमा धेरै मानिसले चिन्छन्। निसन्देह तपाई प्रसिद्ध कमाउनुहुन्छ। तपाईलाई विविध मान्छेले तपाईलाई चिनेर विविध मान्छेको आशीर्वाद पनि मिलेको हुन्छ। गुरुजनहरूको, आफूभन्दा सिनियर क्षेत्रका व्यक्तिहरूको आशीर्वाद पनि मिलेको हुन्छ। सामान्य परिवारमा जन्मेर पनि तपाई धेरै मान सम्मान र इज्जत प्राप्त गर्ने हैसियत र क्षमता भएको मान्छे। तपाईलाई लाग्छ इक्जाम्पल पनि दिनुहोस् भन्नुहोला। उदाहरणको लागि बराक ओबामाको यो हत्केलाको यो भागमा, यो रेखामा ठुलो चिन्ह छ, जौको जस्तो ठुलो चिन्ह परेको छ, जसले उनी अमेरिकाको राष्ट्रपति बन्न सफल भए। मैले त यो एउटा सामान्य उदाहरण मात्रै बताएको, यस्ता विविध उदाहरणहरू छन्, विविध कुराहरू रहेका छन्। यदि जौ मात्रै, एउटा जौ मात्रै नभएर जौको जस्तो माला पुरै घुमेको छ भने सामान्यतया मन्त्री तहको पद त अवश्य पनि ग्रहण गर्नुहुन्छ, केही नभए पनि मन्त्रीसम्म त खानुहुन्छ तपाईँले। यदि यसको तल यवको चिन्ह अथवा जौको जस्तो माला बनेको छ भने, धेरै जौहरूको गुजुल्टोहरू बनेको छ भने। अब तपाईँलाई अर्को कुरा थाहा दिउँ, यहाँ यदि जौको जस्तो चिन्ह नै छैन भने के मन्त्री नहुने हो त? होइन। एउटा त उदाहरण दिएको मैले, यो स्थानमा जौको जस्तो चिन्ह नभएर पनि अन्य स्थानमा शक्तिशाली योग बने भने मान्छे मन्त्री पनि बन्छ, प्रधानमन्त्री पनि बन्छ। तपाईँलाई एउटा उदाहरण मात्रै दिन खोजेको मैले। त्यस्तै अत्यन्तै भाग्यशाली मान्छेको मुखको यस भागमा कोठी अथवा चिन्ह हुन्छ। ती मान्छेहरूलाई खानपान भोजनहरूमा अत्यन्तै राम्रो खानपान र भोजनको आकांक्षी पनि हुन्छन् र त्यस्तो मिष्टान्न भोजन प्राप्त भइरहेको छ यस्ता मान्छेहरूलाई। र ती मान्छेहरू अत्यन्तै बाणीका प्रिय पनि हुन्छन्, अर्कालाई सितिमिति नराम्रो बोल्न चाहँदैनन्, अत्यन्तै सभ्य र शालीन तरिकाले अरूलाई राम्रो बोल्ने शील स्वभाव उनीहरूको रहेको हुन्छ। त्यस्तै वक्षस्थलको बीच भागमा कोठी अथवा चिन्ह छ भने केही मात्रामा हृदयको रोगी भए तापनि भाग्यशाली मान्छे हो। यस्ता मान्छे मृत्यु भएर पनि उनको प्रशंसा र तारिफ गर्ने मान्छेहरू, उनको लागि हौसला प्रदान गर्ने मान्छेहरू, उनको लागि राम्रो भन्ने मान्छेहरू जीवनमा धेरै प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै पाखुरामा यदि कोठी अथवा चिन्ह छ, कुनै दाग छ भने पुत्र अथवा सन्तानमा छोराको कारणले गर्दा तपाईलाई धेरै सुख शान्ति प्राप्त हुन्छ। सन्तानले आफूलाई दिने सुख शान्तिबाट तपाई धेरै अगाडि बढ्न सक्नुहुन्छ। सन्तानको कारणले तपाईको भाग्योदय खुलेको हुन्छ। यदि ढाडको तल्लो भागमा पछाडिपट्टि जस्ट दिशा गर्ने भागको उपरिपट्टि त्यहाँनिर एउटा कोठी अथवा चिन्ह छ भने तपाई धेरै कष्ट, धेरै दुःख, धेरै आपत नपाएर पनि आफू खान लाउन दुःख कष्ट गर्न पर्दैन, सहज तरिकाले सजिलै जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। कष्टरहित जीवन तपाईको अगाडि बढ्न सक्छ, भाग्यले राम्रो साथ दिन सक्छ। यदि तपाईको गुप्ताङ्गहरूमा कोठी अथवा चिन्ह छ भने तपाईहरूमा कामुकता अत्याधिक भरिएको हुन्छ। यस्ता व्यक्तिहरू अधिक स्त्रीको भए अधिक पुरुषसँग, पुरुषको भए अधिक स्त्रीसँग रमणीय जीवन बिताउन सक्छन्। यस्तो कुराहरू शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै तपाईको यदि आँखाको नानीमा कोठी छ भने तपाई एउटा वाक चतुरता भएको व्यक्ति हो। बोलीमा तपाईको एकदम चतुरता, चलाखाइपूर्ण तरिकाले बोल्न सक्ने क्षमता भएको मान्छे हो अनि आफ्नो बोलीद्वारा खान सक्ने हैसियत क्षमता तपाईमा प्रशस्त हुन्छ। तपाईले पारिवारिक रूपमा आफ्नो पूर्वजहरूले धेरै नाम नकमाए तापनि तपाई आफूले आफ्नो पूर्वजहरूको अगाडि धेरै नाम कमाएर अगाडि बढ्न सक्नुहुन्छ, फेमस बन्न सक्नुहुन्छ। तपाईमा त्यो क्षमता हैसियत भएको व्यक्ति मानिनुहुन्छ। यदि तपाईको निधारको बीच भागमा कोठी छ, तिल छ अथवा कुनै सानो सङ्केत छ, चिन्ह छ, मोसा छ भने अशुभ हुन्छ, मोसाको कुरा गरेको होइन, त्यस्तो छ भने तपाई एकदम भाग्यशाली मान्छे हो, महाभाग्यशाली। त्यसैमा पनि तपाईको यदि त्रिभुज बनेको छ निधारमा र त्यही त्रिभुजको बीचमा सानो गाजल लगाएर जस्तै एउटा सानो तिल छ भने, जस्तै एउटा सलाइको काँटीले एउटा टिका लगाइन्छ नि सानो, कसैले टिका लगाउने चलन छ, त्यही बराबर एउटा टिकाको जस्तो तिल छ भने त्यो स्थानमा र त्यसमा त्रिभुज बनेको छ, त्रिशूल बनेको छ, त्रिभुज बनेको छ, चतुर्भुज बनेको छ त्यो स्थानमा भने तपाई निसन्देह धेरै सुखी मान्छे हो। तपाईको कारणले गर्दा तपाईको श्रीमानलाई अत्यन्तै राम्रो भएको हुन्छ, तपाईको कारणले गर्दा तपाईको श्रीमतीलाई अत्यन्तै राम्रो भएको हुन्छ। तपाई साह्रै भाग्यशाली मान्छे हो। त्यस्तै तपाईको यदि दुवै कानमा भित्रपट्टि र बाहिरपट्टि कोठी छ भने यसले आध्यात्मिक जगतबाट अगाडि बढ्ने सङ्केत गराइरहेको छ। आध्यात्मिक क्षेत्रबाट तपाई महान बन्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ।
यसले तपाईलाई विभिन्न खालका आध्यात्मिक शक्तिका रूपमा सूचना दिइरहेको हुन्छ। यस्तो कुराहरू रहेको छ। यस्तै कुराहरू, यस्तै भिडियोहरू तपाईलाई मनपर्छ भने आगामी दिनहरूमा मलाई कुनै कमेन्टहरू गर्दै जानुहोला, यो भिडियोहरूलाई सेयर गर्दै जानुहोला, कस्तो लाग्छ हाम्रो युट्युब च्यानल हेर्दै जानुहोला। हस्त नारायण।